आमा नमस्ते, खुसी हुनुहुन्छ?
नमस्ते। अलिक खुसी छु।
जहिले सम्पर्क गर्नुभएको छ है?
गर्नुभयो अरे हिजो बेलुका।
दर्शकबिन नमस्ते, म बिरु लिम्बू, हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। हामीले उठाइरहेको विषय हो हिमाल बराइलीकी चाहिँ श्रीमती पीडित बहिनी अर्पणा तामाङ बराइली, जो चाहिँ अन्तर्जातीय विवाह गरेर अहिले उहाँ पीडामा हुनुहुन्छ। उहाँले प्रेममा धोका खानुभएको छ। उहाँको श्रीमानले चाहिँ बिहारकी एकजना चाहिँ मुस्लिम युवतीलाई चाहिँ रङ्गे गरेको 6 महिना पछाडि चाहिँ पुनः फेरि उहाँले चाहिँ त्यही मुस्लिम केटीलाई चाहिँ उडाइदिएका छन् भनेर अर्पणाले हामीलाई अघिल्लो अन्तर्वार्तामा कुराकानी गर्नुभएको थियो। रुँदै कराउँदै धेरै हामी सबैको मन रोएको थियो, धेरै दर्शकहरूको मन रोएको थियो र अर्पणाको चाहिँ ससुरा बुवासँग पनि हामीले छलफल गऱ्यौँ, त्यो दृश्यहरू पनि हामीले देखायौँ। आज चाहिँ अर्पणाको श्रीमान हामीसँग मिडियामा सम्पर्कमा आउनुभएको छ र अर्पणासँग सम्पर्कमा आएका छन्। वास्तवमै अर्पणाको श्रीमानले के भनेका छन्, अब कहिलेसम्म उनी हामीसँग आउनेछन् प्रत्यक्ष चाहिँ हामीसँग छलफल गर्न, त्यो भिडियो सामग्री पनि यहाँहरूमा हामी लन्च गर्नेछौँ। अब अर्पणाको यो थप अपडेट यहाँहरूमा हामी राख्न चाहन्छौँ, हामीसँगै रहनुहोला। अर्पणाजी, पुनः यहाँलाई स्वागत छ।
नमस्ते।
आरामै हुनुहुन्छ?
ठिकै।
तपाईँ त धेरै रुँदै हुनुहुन्थ्यो अस्ति। तपाईँको श्रीमानले फोन गर्नुभयो?
गर्नुभयो।
के भन्नुभयो फोन गरेर?
अब जे भयो लगिहालेँ, गल्ती गरिहालेँ, नगर्नु थियो गरेँ, अब आएपछि मिलाउने र राख्ने दुईजनालाई भन्ने कुरा गर्नुहुँदैछ।
तपाईँको श्रीमानले त्यसो भन्नुभयो। अनि एकैचोटि फोन कसरी आयो हाम्रो दर्शकहरूले भनिदिनु न। धेरै दर्शकहरू तपाईँ रुँदाखेरि रुनुभएको छ, तपाईँको आँखामा आँसु पुस्न नसके पनि तपाईँकै पक्षमा दर्शकहरू हुनुहुन्छ होइन? एउटा सोझो इनोसेन्ट आमा, उहाँको आमा पनि कति सोझो हुनुहुँदो रहेछ, अर्पणा कति सोझी हुनुहुँदो रहेछ। ती सोझोपनको फाइदा लुटेका रहेछन् ती बराइली परिवारले। अन्तर्जातीय विवाह त गरे तर पनि जातमा विभेद गरेछन् भनेर धेरै दर्शकहरूले आफ्नो कुरा राख्नुभएको छ।
हजुर।
फोन कसरी आयो?
फोन अब बेलुका त्यत्तिकै अब बसिरहेको थियौँ, त्यसपछि अब भिडियोहरू लगाउनु भएको थियो, त्यही हेर्दै थियौँ, कमेन्टहरू पढ्दै थियौँ, त्यतिखेर फोन आयो।
हजुर
अनि फोन आएपछि के गर्दैछस् भनेर सोध्नुभयो। मैले भने के गर्नु र, इज्जत सबै गयो, अब के गर्नु र, यस्तै गरिदिइहालिस् भनेर भने।
हजुर,
त्यसो भन्दाखेरि त्यस्तो केही भएको छैन, अझै पनि केही बितेको छैन, म आएर मिलाउनु पर्ने हो, मिलाएर राख्नुपर्ने हो, मैले जे गरे पनि इज्जत म फेरि इज्जत दिलाउँछु, त्यस्तो होइन भन्ने कुराहरू गर्नुभयो। जे जस्तो भने म गरिहालेँ, गल्ती नगर्नु गरेँ, ऊ पनि अर्काको छोरी, त पनि अर्काको छोरी, मैले तँलाई सानोमा ल्याएको, त्यसको भन्दा बढी तेरै माया लाग्छ भन्नुभयो।
भोइस रेकर्डहरू राख्नु भएन?
राखेको छ।
त्यो पनि हाम्रो दर्शकहरूलाई सुनाउन है, तपाईँको अनुमति अनुसार म सुनाउँछु।
हस् हुन्छ, हस् हुन्छ।
ओके दर्शकबिन, अब चाहिँ हामी अर्पणा र उहाँको श्रीमानसँग कसरी कुराकानी भएको थियो र श्रीमानले उहाँको श्रीमतीलाई, अर्पणालाई, पीडित बहिनीलाई के भनेका थिए फोनमा, त्यो सबै कुराकानी यहाँमा हामी राख्न चाहन्छौँ। हामी सँगै रहनुहोला।
ए भित्र
फोन नगर्ने गर।
सुन न यार, सुन न, दिन्छ मान्छु म, मैले गल्ती गरेँ कि मलाई मार, म तिम्रो छेउमा आएर मर्छु, बस भयो।
जति फोन गर्छौ मेरो मान्छेको मर्ने मान्छे मेरो लागि उ गर्ने मान्छे त्यसरी मलाई होला।
सुन न हेर, अब त्यो त ए भाइ, एउटा कुराहरू बढाएर कुरा चढाएर कुरा हुँदैन नि त। अब त
हुँदैन भने आउन त नि सामने, किन लुकेर कुरा गर्छौ त? हुँदैन भने अगाडि आएर आउन त, हिम्मत छ भने त्यति साह्रो।
सुन बान्धवी, सुन न, म तँलाई लुकेर कुरा गर्ने अनि तँलाई छुपाएर कुरा गर्ने भने म के अरे, म त्यस्तै कुरै गर्दिनँ तँलाई, तर तेरो माया धेरै लाग्छ।
किन यस्तो गर्यो त भन न नानी, किन त बाटोमा छोडेर यति साह्रो दुःख दियो त? किन सबैको अगाडि बदनाम गरेर हिँड्यौ त?
सरी,
तिम्रो शरीरले मेरो जिन्दगी वापस आउँछ?
म बनाइदिन्छु टेन्सन नगर्नु, तेरो लाइफ जिन्दगी नि मेरो हातमा छ। मैले कसैले दुःख नदियोस्। म यो अरू कुरा नसुन्नु, जे जस्तो भयो अब तर दिइसकिसक्छु मिडियामा, अब दिइहाल्छु अब तपाईँलाई त्यस्तो नगर्नु। म अलिक दिनपछि आउँछु, आएपछि म मम्मीलाई राख्छु, बनाइदिन्छु। हेर, म पनि एउटा तब्लिका छु अब।
मलाई थाहा छैन त तड्किने। तेरो शरीरले मेरो जिन्दगी वापस आउँछ भने पहिला जस्तै जस्तो थियो त्यस्तै बनाइदे, म जहाँबाट उहाँले त्यही ठाउँमा राख्थेँ।
सुन न, म त्यस्तो गर्नु सक्दिनँ होइन, एउटा राख्छु।
तेरो शरीरले मलाई बाटो मेरो सबै थोक आउँछ भने वापस लगाइदे।
मेरो कुरा सुन न, मेरो कुरा सुन। म 10जना मान्छे राख, 15जना मान्छे राख, 2जना मान्छे राख, सबै दुनियाँ राख, पर्न आउँछ म तपाईँलाई। तर म एउटै मात्र स्वभावले मान्छेमा दुईजना मिलाएर राख्ने काम मेरो हो। मैले कसैलाई
मिलेर बस्दिनँ, म सक्दिनँ, म मिलेर बस्न म सक्दिनँ। म त्योसँग कसरी मिलेर बस्नु होला मैले? बरु त त्योसँग खुसी हुन्छस् भने म तँलाई छोडिदिन पनि तयार छु, अगाडि आइज, अगाडि आएर भन्, तँलाई त्यहीसँग रहर छ, त्यहीसँग इच्छा छ भने त आइज।
आउँछ। ए पागल, तेरो मुखमा तर नबोले।
केहीसँग राखिदिन्छु म तँलाई, त्यसको बाबुआमासँग बरु मेरो ज्यानले भनेर पनि भनिदिन्छु। म त्यसको बाबुआमाको अगाडि टाउको राखेर खुकुरीले हात भन्न पनि तयार छु, तर त आइज एकचोटि आएर आफ्नै सामने कुरा गर।
आउँछु म मात्रै तँलाई आउँदैन आउँदैन भनेर नि त आउँछु।
कहिले आउँछ त भन, कहिले आउँछ त्यहाँ?
अलि दिन रोक्नु, अलि दिन रोक्नु, कसै खोज्नु पर्दैन मलाई।
कति दिन, अलिक दिन भन्दा सबै भइसक्यो हरेक दुनियाँ मेरो देखिसक्यो।
देखो मतलब छैन,
तँलाई मतलब छैन, तँ त छोरा मान्छे होस् न त, तँलाई कहाँ मतलब हुन्छ, तँ त छोरा मान्छे होस्। आज एउटा सँगै खेल्छस्, भोलि अर्को सँगै खेल्छस्। म पो छोरी मान्छे त आज यसो भन्छ भोलि अर्कोले के भन्छ, पर्सि अर्कोले के भन्छ।
सुन न मेरो क्वेसन, तँलाई पैसा म हालिदिन्छु होइन, यो भाइलाई म भनेर पैसा हालिदिन्छु, तर हरेक रेडी त आधी तेरो हो, मेरो होइन, यो मेरो मतलब चाहिँ म आफ्नो कमाएर खान्छु।
तैँले सबै पैसा लिएर गइसकेको छ अरे त त्यहाँबाट एक रुपियाँ दिएन। सबै यो हिसाब गऱ्यो भने सबै दाइले लगिसकेको छ उसको जति मेरो यसमा मेरो मात्रै छ भनेको छ भाइहरूले, बुझ्यो?
होइन
तैँले मलाई के राखेर गएको थिएस् भन, के राखेर गएको थिएस्?
सुन न, मेरो ढाकेको नयाँ
राखिस् मेरो लागि सबै माया माया कमाएर गइस् त तैँले।
रेडी लागेको छ भने पैसा मैले अब त्यत्रो 2-3 लाख रुपियाँ पैसा 2,20,000 त पसाएको छ। रेडी बेचेको पैसा त 4 लाख 5 लाख भन्छ, अनि मिडियामा भन्दाखेरि 4 लाख रुपियाँ बेचेर गएको बाटो।
अब मलाई के थाहा तैँले कति लगिस्, मलाई त एक रुपियाँ देखाइस्।
तर सबै बुझ्ने सुमनलाई सुन्न, सुमन तँलाई सबै कुरो बताउँदैछु त भन्नु, सुन्न त।
कति लगिस् कति लगेनस् मलाई थाहा छैन। म किन सुन्छु भन, म किन सुन्छु?
2 लाख
को हो को तेरो भन्न एकचोटि, म तेरो को हो भन्न, म सुन्नलाई म तेरो को हो?
2 लाख 20 हजार सुन्न त मेरो कुरा, 2,20,000
सुन्नलाई म को हो भन्न त।
5 मिनट
के छैन मसँग ब्यालेन्स, मसँग छैन ब्यालेन्स, मसँग नबोल्दा पनि हुन्छ। मसँग बोल्ने नगर, त्यसले पनि छोडेर जाला, तिमीले मलाई छोडे जस्तै। कति दिन पो तिमीलाई ठुलो मान्छ र, तिमी भन्दा धनी भेटेपछि अर्को लिएर गयो।
यति यति राम्रो कुराकानी भएछ, यति राम्रो कुराकानी चाहिँ कुरा चाहिँ भएछ। श्रीमानले तपाईँलाई भन्नुभएछ म आउँछु, मिलाएर राख्नु पऱ्यो भने राखौँला भनेर भन्नुभएछ होइन, यसमा तपाईँ सहमत हुनुहुन्छ?
अब आउनुहुन्छ भने मिलाएर राख्न सक्नुहुन्छ भने दुइटालाई बराबर अधिकार दिएर हक दिएर राख्नु पर्यो।
एकदम राम्रो कुरा गर्नु पर्यो र गर्नुभयो होइन। त्यो के अरे मुस्लिम युवती चाहे होस्, किराँती होस्, चाहे बौद्धिस्ट होस्, चाहे इसाई होस् होइन, ती बहिनी पनि त पीडित बहिनी हो नि त, उसको पनि जिन्दगी बर्बाद त गर्नु भएन होइन तपाईँको श्रीमानले होइन। तपाईँले जायज कुरा उठाउनु भएको छ। तर ती मुस्लिम बहिनीको बाबा आमाले चाहिँ के भन्दैछ अरे दर्शकहरूलाई सुनाइदिनु त।
उहाँको बुवा मम्मीले चाहिँ भन्नुहुँदैछ मेरो छोरी जे जस्तो भयो मेरो इज्जत गएको छ, अझै पनि आफन्तहरूमा मैले पत्ता गर्न अब हुन्छ, उनीहरूको लुकाइ छुपाइ गरेर केस गर्नुभएको छ होइन, छोरी यता गएको छ उता गएको छ भनेर।
हजुर।
अझै पनि उनीहरूलाई केटालाई केही गर्दिनँ, तेरो बुढा हो, मैले तँलाई छोरी झैँ मानेको मान्छे हो, तेरो बुढालाई त लान सक्छस्, तर मेरो छोरीलाई जसरी हुन्छ जे हुन्छ जहिले हुन्छ भेटेपछि मेरो छोरीलाई दे, हामी केही भन्दैनौँ। पछि गएर हाम्रो आफन्त पारे थाहा पाएपछि नराम्रो हुनसक्छ, हामी फेरि केस गर्न थालेपछि हामीले अब सबै माझमा आएपछि हामी आफ्नो कदम उठाउनु पर्यो भने तिमीहरू बाँच्दैनौ, तिमीहरूलाई गाह्रो पर्छ, बरु जति हुनसक्छ छिटै अब लिएर दे छोरी, जे जस्तो भयो भइहाल्यो, हामी हाम्रो छोरीलाई सम्हाल्छौँ, बुझाउँछौँ, केटाकेटी नै छ भनेर भन्नुभयो।
उहाँको त्यो मुस्लिम परिवारको त्यो चाहिँ बहिनीको चाहिँ बुवा आमाले त्यसो भन्नुभएको छ।
त्यसो भन्नुहुँदैछ।
जे होस् उहाँहरूले लानुभयो भने त समस्या समाधान उहाँहरूले गर्नुहोला होइन। र पनि अब होइन म चाहिँ यो बहिनीसँग, यो कान्छी मेरो श्रीमतीसँग म छुट्न सक्दिनँ श्रीमानले यदि भन्नुभयो भने होइन, त्यो कान्छीको पनि त अधिकार, हक अधिकार त श्रीमानले दिलाउनु पऱ्यो नि होइन।
गर्नुहुन्छ।
यो विषयमा पनि आफ्नो कुरा राखिदिनु न।
हजुर। अब खै के गर्नुहुन्छ, अब आएर भेटेर अब राम्ररी नै कुरा गरेर गर्नुभयो भने त ठिकै छ, अब दुइटालाई सक्नुहुन्छ भने राख्नु पर्यो। अब पछि गएर यो त्यो भनेर छुटेर फेरि छुटाएर लानु यताउति गर्नु पाएन। उसलाई जति पनि जहाँ लानुहुन्छ त्यहीँ लानु पर्यो, मलाई जसरी उसलाई राख्नुहुन्छ त्यही तरिकाले राख्नु पर्यो, तँलाई यता त मलाई उता भनेर त्यो गर्नु भएन।
तपाईँको श्रीमानले। धेरै दर्शकहरूले भन्नुभएको छ कि अर्पणा तामाङ एउटा चाहिँ दलित समुदायमा विवाह गर्नुभयो, अन्तर्जातीय विवाह गर्नुभयो, अन्तर्जातीय विवाह गर्दा अर्पणाले धोका पाइन्। बिरुदाई दर्शक अर्पणा र चाहिँ हिमालको चाँडै भेटघाट गराइदिनुहोस् है, पुनर्मिलन गराइदिनुहोस् भन्नुभएको छ है दर्शकहरूले।
हजुर।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु भने अब कहीँ देख्नुभयो या कतै उ गर्नुभयो भने यसो सम्पर्क गरिदिनु होला, नलुकाइदिनु होला।
अब हुन्छ नि कसैले देखेर पनि के गर्नु यस्तो भन्ने हुन्छन् कोही कोहीहरू, त्यसरी नगरिदिनु होला, सम्झाइ बुझाइ गरेर जाऊ, तिम्रो बुढीले यसरी खोज्दै थियो भनेर भनिदिनु होला, त्यही भन्न चाहन्छु।
उहाँको के के आफन्तले त नराम्रो कमेन्टहरू पनि गर्नुभएको छ है, हिमाल बराइलीको आफन्तहरूले नराम्रो नमिठो कमेन्टहरू पनि गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
गर्नुभएको। उहाँहरूलाई के भन्छु भने अब आफ्नो घरको देखिँदैन, कसले के गर्छ, छरछिमेकीले समाजलाई थाहा हुन्छ भन्नुहुन्छ। आज मलाई सासूले भित्र कोठामा लगेर भक्कु कुट्छन् अरे, मैले केही नभनी अब हामी चुपचाप भित्रभित्रै सल्टिन्छौँ अरे, त्यो देख्दैन नि समाजले त। मलाई अब घरमा भन्नुभएको शब्द समाजमा अब चिच्याएर त भन्नुभएको थिएन, समाजले जो देख्ने बित्तिकै समाजले सत्य हुन्छ। अब बुढाबुढी कोठामा के गरिँदैछ कसो गरिँदैछ त्यो समाजले देख्छ त, देख्दैन नि। उहाँले जो भन्नुहुँदैछ त्यो गलत भन्नुहुँदैछ, अब समाजले देखेकै सत्य छ।
उहाँहरूको पनि त छोरीचेली छ नि त होइन, उहाँहरूको छोरीचेली छ, उहाँहरूको छोरीचेली चाहिँ यस्तै हिमालले जस्तै बनाइदियो भने त्यो नराम्रो हिमाल पक्षको मान्छेहरूले कमेन्ट गर्ने होला, के होला भोलिको जिन्दगीमा होइन? त्यो कमेन्टहरू चाहिँ
उहाँहरूको पनि छोरीचेलीहरू अब त्यस्तै हालतमा पुग्नु भएको छ, हरेक अब के के भएको छ उहाँहरूको पनि भित्रभित्रै होइन, त्यो सबै थाहा छ मलाई पनि।
होइन, अब यो युट्युबमा गएर किन इन्टरभ्यू दिएको, मिडियामा गएर बरु डाइरेक्ट प्रहरीमा गएर चाहिँ खोज तलास गर्नु नि, त्यहाँ भेटिहाल्थ्यो नि, अधिकार सबै पाउँथ्यो अर्पणाले, किन त्यहाँ जानु भनेर पनि नराम्रो एउटा वचन गर्नुभएको छ है एक दुईवटा।
अब पुलिस चौकीमा गयो, हराएको मान्छे थोडी हो र, त्यो त लुकेर बसेको भागेको मान्छे हो, त्यसलाई कसरी उ गर्ने भन्ने जस्तो कुरा गर्नुभयो। अनि अब यसरी यस्तो फोन नम्बर भेटियो, यस्तो यस्तोमा कन्ट्याक्ट गरिदिनु उयो गरिदिनु भन्दाखेरि एउटा पुलिसले भन्नुभयो अब यसमा हामीले केही गर्ने होइन, त्यो भनेको उनीहरू कानमा तेल लाएर बस्नु, एक दुई महिनापछि आफै कल गर्छ आउँछ, टेन्सन नगर्नु, कानमा तेल लाएर बस्नु भन्ने जस्तो कुरा गरेपछि मिडियामा आउनु बाध्य भएको।
उहाँहरूले अरू थप सल्लाह चाहिँ के दिनुभयो नेपाल प्रहरीले?
अब पुलिसले घर घर गएर छानबिन गर्न सक्दैन, घर घर गएर हामी खोज्न सक्दैनौँ, हामीले देख्यो भेट्यो भने यो ठाउँमा छ भन्ने भनाइ हुँदा मात्रै पक्रिने हो, हाम्रो त त्यस्तो केही हुँदैन। बरु मिडिया सिडिया यताउति गऱ्यो भने बरु घर घरमा अहिले अनलाइन हुन्छन्, हेरेका हुन्छन्, उनीहरूले गरेर पक्रिन सक्छ, नभए त हुँदैन भनेको।
जस नेपाल प्रहरीले पनि तपाईँलाई धेरै राम्रो सुझावहरू दिनुभएको छ, त्यही अनुसार म समक्ष तपाईँ आउनुभयो। पहिलोपटक तपाईँको भिडियो सामग्री बनाउँदा तपाईँ धेरै रुनुभएको थियो, मेरो पनि आँखाबाट आँसु आयो है, अनि सबै दर्शकहरूको आँसु आएको थियो त्यो भिडियो सामग्रीले। तपाईँको श्रीमान पनि रुनुभयो होला सायद एउटा कोठामा उसको कान सिलिएर। अहिले श्रीमानको कतिको याद आइरहेछ तपाईँलाई?
याद त नआउनु होइन, आउँछ, अब हरेक पल हरेक क्षण आउँछ। अब कस्तो कस्तो तरिकाले आफ्नो साथमा बिताएको थियो, हरेक कुरा गरिएको थियो, सँगै बस्ने ऊ गर्ने भनेर हरेक ऊ गरिएको थियो, अब याद त आइहाल्छ नि।
तपाईँको श्रीमानको तपाईँसँग रहँदाखेरि उहाँकै चाहिँ सन्तान नहुने भनेर तपाईँले भन्नुभएको थियो होइन, उहाँले चाहिँ के अरे तपाईँलाई केही दोष दिनुभएको थियो, दोष लाउनु भएको थियो, तँबाट सन्तान हुँदैन, अब म अर्को दोस्रो विवाह गर्छु, तँलाई म चाहिँ अब जहाँ गए पनि जा भनेर त्यस्तो वचन गर्नुभयो कहिले?
त्यस्तो थिएन, सुरुमा चाहिँ लाग्यो ममै गडबड होला, अब हुन्छ नि छोरी मान्छे छोरा मान्छेमा त्यही भेदभाव हुन्छ कि सुरुमा छोरी मान्छेसँगै गडबड हुन्छ कि भन्ने त्यो उसमा गइयो।
ए
त्यसपछि हरेक टेस्टहरू गरेँ मैले होइन, आफूलाई रहर हुन्छ एउटा नानी अब 2 वर्षसम्म भएन हाम्रो, अनि रहर लाग्यो, रहर लागेपछि हरेक टेस्ट गर्दाखेरि अब थिए मेरोमा केही कमी कमजोर छैन भन्ने, अब हरेक टेस्ट गरियो, हरेक उयो गरियो, दुखाइ सहेर टेस्ट गरियो, केही कमी छैन तिम्रोमा, बच्चा हुन्छ भनेर डक्टरले पनि रिपोर्ट दियो।
ए
अनि त्यसपछि अब त्यत्रो मेरोमा कमी छैन भने के भएको त भनेर बुढालाई अगाडि थाहा थिएछ उसलाई, तर उहाँले भन्नु भएन, केही सेयर गर्नु भएन।
ए उहाँले त केही सेयर गर्नु भएन तपाईँलाई?
बस उहाँले भन्नुभयो अब मैले भने त्यसरी नहुँदाखेरि तपाईँ अर्को बिहे गर्नु, अब मबाट नहुने होला अर्को बिहे गर्नु भने दुनियाँले मलाई अब भने किन नानी नभएको यताउति भन्दाखेरि ए ममा यस्तो छ अरे गडबड छ अरे भनेर अलिक वर्षपछि बनाउने या त घर बनाएपछि बनाउने भन्ने हरेक ढाँट्दै हिँड्ने,
तपाईँले ढाँट्नुभयो, एउटा महिलाको पीडाले धेरै लुकाउनु भयो होइन, श्रीमानकै लागि भए पनि लुकाउनु भयो।
ढाँटेर ढाँटेर हिँड्ने, हरेक झुट बोलेर हिँड्ने। अनि त्यसपछि पछि चाहिँ गएर बिहे गरेको त्यस्तै 5 वर्षपछि गएर चाहिँ फकाइ फुलाइ गरी दबाई गर्नु लाँदाखेरि डक्टरकोमा उहाँलाई लगेँ, लाँदाखेरि उहाँमा कमी थोरै देखायो।
ए
कमी देखाउँदाखेरि अब दबाई गर्नुपर्छ ठिक हुन्छ भन्नुभयो। अब डक्टरले ठिक त हुँदैन भनेको छैन, ठिक हुन्छ तर दबाई गर्नुपर्छ भनेर भन्नुभयो। अनि दबाई खानु नमान्ने, अलिकति अब जाँड रक्सी चुरोट त खानै हुन्छ, नखाने होइन, होइन, त्यो खानुहुन्छ त्यो छोड्नुपर्छ, दबाई खानुपर्छ भन्दा अब टेन्सनले गर्दाखेरि त्यो जाँड रक्सीमै दबाई के खानु, हुने भए हुन्छ, हुने भने हुँदैन भन्नेतिर लाग्नुभयो। अनि पछि अब त्यस्तै त्यस्तैमा ठिकै छ भए ठिकै छ, नभए ठिकै छ, आफूलाई त दुईजनामा खुसी हुनुपर्ने हो।
दर्शकबिन, अर्पणा तामाङ बराइलीको मुहारमा अहिले खुसी छाएको छ।
अर्पणाको श्रीमानले भारतको बिहारमा बस्ने एक 17 वर्षीय मुस्लिम बहिनीलाई विवाह गरेर लगेका थिए। उनी फरार भएका छन्। तर अहिले अर्पणाको श्रीमान हिमाल बराइली सम्पर्कमा आउनुभएको छ। एकैचोटि सासू अर्पणाको के अरे हिमाल बराइलीको सासू र हिमालकी जेठी श्रीमती अर्पणा तामाङ बराइली हामीसँग मिडियामा आउनुभएछ। आमा नमस्ते, खुसी हुनुहुन्छ?
नमस्ते। अलिक खुसी छु।
ज्वाइँले सम्पर्क गर्नुभएछ है?
गर्नुभयो अरे हिजो बेलुका राति।
ए के भन्नुभएको सुन्नुभयो?
मैले त खै छोरीले चाहिँ भन्ने थियो, मलाई फोन गरेको थियो राति, भोलि पनि गर्छु भनेको छ अरे। मैले चाहिँ त्यस्तो केही सुनेको छुइनँ। 10-15 दिनमा आइपुग्छु भनेको थियो अरे।
तपाईँको ज्वाइँले, तपाईँले ज्वाइँलाई देख्नु भएको छ उहाँहरूको विवाह हुँदाखेरि?
ज्वाइँले देखेको, सबै देखेको, बसेको, सँगै खाएको।
ए सँगै,
बिहा चाहिँ मैले देखिनँ, अनि देखिनँ।
ए बिहा चाहिँ गर्नु भएन। कति वर्ष सँगै बस्नुभयो छोरी ज्वाइँसँग?
म त्यस्तै 5-6 महिना बसेँ होला, त्यति बसेँ।
त्यति बस्नुभयो। विवाह उहाँहरूको चाहिँ खानु भएन।
अह खाइनँ।
विदेश गएको थिएँ म भन्नु पनि कुन देश जानुभयो?
म विदेश गएको थिएँ, कुवेत गएको थिएँ।
कतिको दुःख पाइन्छ कुवेतमा जाँदा दिदी?
कुवेतमा धेरै दुःख पाएँ।
के काम गर्नु पर्थ्यो?
दुःख पनि के त्यस्तै घरको घरभित्रको त्यस्तै खानासाना पकाउने, बच्चा हेर्ने, त्यस्तै कामहरू।
ए के के घरमा के के गर्नु पर्थ्यो? घरभित्र काम गर्दा त धेरै दुःख हुन्छ र नि त होइन?
खासै दुःख भन्दा नि मलाई चाहिँ त्यति दुःख भएन, त्यति दुःख थिएन।
ए धेरै दर्शकहरूले चाहिँ हाम्रो यो तपाईँहरूको छोरीको केसको बारेमा चाहिँ आफ्नो विचार राख्नुभएको छ। आहा, हिमालको सासुआमा कति इमान्दारी हुनुहुँदो रहेछ, केही बोल्नु भएन, यो हिमालको बुवा चाहिँ साह्रै पड्किराख्यो ट्याउ ट्याउ भनेर चाहिँ आफ्नो कुरा राख्नुभएको छ होइन?
म अब खासै बोल्दिनँ भनौँ न, धेरै सिधा भएर नै ज्वाइँले पनि हेपेको होला होइन। माइती तेरो माइती नजिक उयो छ, तेरो माइतीले के गर्नु सक्छ भन्थ्यो अरे होइन। अब एकचोटि यहाँ आओस् होइन, अब के गर्नु सक्छ सक्दैन त अब थाहा छ मनमै होइन।
छलफलको विषय हुन्छ होइन, हामी पनि आउँछौँ, सबैजना आउँछौँ।
छलफलको विषय हुन्छ। अनि अब माइतीले के गर्नु सक्छ भनेको छ, अब माइती देखाउनु पर्ने छ ज्वाइँलाई पनि, कतिजना माइती छ के छ भनेर सबै होइन। साह्रै हेपेको छ, हेप्नु चाहिँ ज्वाइँले पिर लाग्छ।
पिर लाग्छ होला है त्यसो भन्दाखेरि।
पहिला मेरो छोरीलाई भन्दा होइन, ज्वाइँलाई नै मैले धेरै माया गर्थेँ, ज्वाइँकै सपोर्ट लिन्थेँ, छोरीले मलाई सुनाउँथ्यो, तर मैले छोरीको वास्तै गर्दिनँ थिएँ, खालि ज्वाइँलाई नै माया गर्थेँ मैले धेरै चाहिँ।
तपाईँहरू त तामाङ समुदाय, अहिले नेपालमा जातीय भेदभाव छैन, अन्तर्जातीय विवाह छोरीले गर्दा पनि तपाईँले भेदभाव गर्नु भएन है?
मैले गरिनँ, केही पनि गरिनँ, त्यस्तो नराम्रो पनि केही भनिनँ। अब मामालाबाट चाहिँ भन्यो होला, मलाई थाहा भएन होइन।
त सानीसँग गएको, सानो जातसँग, त्यो जात कुजातसँग गएको भन्नुभयो तपाईँले?
मैले केही भनिनँ, त्यस्तो केही नराम्रो शब्द कहिले भनिनँ मैले।
अनि उताबाट चाहिँ अर्पणाको सासू ससुराले त उहाँलाई जातीय विभेद गर्नुभएछ नि त धेरैले।
त्यो त गर्नुभयो होला, मैले पनि भर्खरै सुनेँ, थाहा पाएँ, युट्युबमै सुनेँ मैले होइन। मैले त्योभन्दा अगाडि सुनेको थिइनँ। तर मैले चाहिँ कहिले अजातसँग गइस् यस्तोसँग गइस् भनेर मैले कहिले दोषिनँ पनि, कहिले नराम्रो पनि शब्द निकालिनँ। यिनीहरूलाई राम्रै गरेको, राम्रै भनेको। अझै मैले ज्वाइँलाई नै धेरै माया गर्थेँ सबैभन्दा।
छोराछोरी कतिजना? अर्पणा कुन छोरी?
मेरो जेठी हो,
छोराहरू
3 भाइ छोरा 2 बहिनी छोरी।
सबै हुनुहुन्छ? अरू छोरा यहीँ हुनुहुन्छ?
सबै हुनुहुन्छ। छैन, जेठा उता 5 थरमा छ।
अर्को भाइहरू यहीँ हुनुहुन्छ?
दुईजना माइला आएको छ काठमाडौँबाट, भर्खर आएको, भर्खर आएको।
अहिले भर्खर आउनुभयो? कान्छा?
कान्छा यहीँ हो, कान्छा नि इन्डियामा थियो, कान्छा पनि यही सुनेर आएको, जेठा ए माइला पनि यही सुनेर आएको।
दर्शकवृन्द, हामीले अर्पणा तामाङ बराइली र हिमाल बराइली बिचको अब छलफलको कुराकानी पनि तपाईँमा हामीले ल्याएर आउनेछौँ। आज चाहिँ हामीले अर्पणा तामाङ बराइलीसँग उहाँको श्रीमान हिमाल बराइलीको सम्पर्क भएको रहेछ। सम्पर्क भएको फोन इन कार्यक्रम पनि यहाँमा हामीले प्रस्तुत गऱ्यौँ र अर्पणासँग गरेको दुःखद कुराकानी पनि यहाँमा हामीले यहाँमा चाहिँ लन्च गऱ्यौँ। धेरै दुःख लागेको छ। एउटा पीडित बहिनी अर्पणा तामाङ मात्रै होइन, लाखौँ नेपाली चाहिँ दिदीबहिनीहरू यति बेला श्रीमानबाट पीडित हुनुहुन्छ, लाखौँ नेपाली दाजुभाइहरू यति बेला श्रीमतीबाट पनि पीडित हुनुहुन्छ। दर्शकबिन, कसैको पनि यी यस्ता घटनाहरू नघटुन् हामी भन्न चाहन्छौँ। थप हामी अर्पणालाई चाहिँ अधिकार दिलाएरै छाड्नेछौँ। बिरु लिम्बू यसमा चाहिँ हाजिर हुनेछ र अर्पणा र हिमालको अन्तिमसम्म चाहिँ मेलमिलाप गराएको भिडियो सामग्री पनि म लन्च गर्नेछु। हिट टिभी नेपाल सँगै रहनुहोला र हामी सँगै रहनुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र अर्पणा तामाङ बहिनीलाई माया गरिदिनु होला। अर्पणाजी, तपाईँको श्रीमानले कहिले आउँछु भन्नुभएको छ यता झापा?
15-10 दिन लाग्छ अझै भन्नुहुँदै थियो। मैले
कहाँ हुनुहुन्छ भनेर भन्नु चाहिँ केही भन्नु भएन?
कहाँ हुनुहुन्छ भनेर भन्दाखेरि म धेरै टाढो छु, धेरै टाढो छु भन्नुहुन्छ। अब खै कहाँ धेरै टाढो, अब त्यो त
बिच बिचमा याद आउँदो रहेछ है तपाईँको पनि।
अब भन्नुहुन्छ त तँलाई सानोमै ल्याएको माया धेरै लाग्छ, त्यसको भन्दा नि त्यो त केही होइन मेरो लागि, तेरो चाहिँ धेरै माया लाग्छ, नलाग्ने भए तँलाई म यसरी कल गर्दिनँ थिएँ, माया लाग्छ र कल गरेको छु भन्ने।
रुनुपर्ने भयो दुवैजना कल गर्दा।
अब उहाँ त त्यस्तो उ भएन। मैले दोकान थियो, जो दोकान छ त्यो मैले बेच्दिएँ, भनेर। अब धेरै दुःखले कमाएको दोकान हो होइन। अनि मैले भने नेपाली 50,000मा बेच्दे भनेर मैले भनिदिँदाखेरि रुनुभयो। मैले यस्तो दुःख गरेर जोडेको, नखाई नखाई जोडेको, तैँले किन त्यसरी बेचिस्, किन मेरो कुरा बुझिनस्, तँलाई माया गर्थेँ भनेर त्यसरी रुनुभयो। अब माया गर्ने भए किन यसरी छोडेर, किन यस्तो हालतमा छोडेर हिँड्नुभयो त भन्दाखेरि गल्ती गरेँ, नगर्नु गल्ती गरेँ भन्नुभयो। अनि केटीले चाहिँ के भन्यो र त्यसरी जानुभयो भन्दाखेरि अब केटीले भन्यो अरे म तँलाई धेरै माया गर्छु, अब सधैँ माया गर्छु, तैँले मलाई लगिनस् भने झुन्डेर मर्छु भन्ने जस्ता कुरा गर्यो अरे भन्ने कुरा।
उहाँ चाहिँ कति उमेरको हुन्छ ठ्याक्कै? मुस्लिम बहिनी सानै हुनुहुँदो रहेछ है।
17 वर्ष कि
कति पढ्दै हुनुहुन्थ्यो त्यो मुस्लिम बहिनीले चाहिँ?
पढाइ अब मुसलमानहरूको हतपत कसैको पढाइ हुन्छ कसैको हुँदैन होइन, घर आर्थिक अनुसार उनीहरू पढेको थिएन हामी जाँदा चाहिँ।
दर्शकबिन, अब हामी अर्पणासँग अन्तिममा छौँ। अब हामी तपाईँ र तपाईँको श्रीमानसँगै राखेर छलफल गराएको भिडियो सामग्री पनि हामी लन्च गर्नेछौँ, तपाईँहरूलाई छलफल गराउनेछौँ होइन। तपाईँको श्रीमान आएपछि करिब 10-15 दिन चाहिँ म पछाडि आउँछु भन्नुभएको रहेछ उहाँको श्रीमान हिमाल बराइलीले। र हिमाल भाइ कहाँ हुनुहुन्छ? तपाईँको श्रीमतीसँग सम्पर्क पनि भएछ, यति मिठो माया प्रेमका कुराकानी भएछ, पारिवारिक कुराकानी भएछ, तपाईँहरू बिचको एकदम राम्रो कुराकानी भएछ। तपाईँको श्रीमती अर्पणा तामाङ बराइलीसँग सम्पर्क गरेर चाँडै आइदिनु होला। त्यो मुस्लिम बहिनीलाई पनि तपाईँले अधिकार दिनुहोला, उहाँको पनि त जिन्दगी हो, बिग्रिएको छ, 17 वर्षको सानै उमेरकी रहेछिन्, उहाँलाई र तपाईँको श्रीमतीलाई बराबरी अधिकार दिनुहोला। छोरा मान्छेले विवाह गरे भन्दैमा सयौँ विवाह गर्दै ल्याउने अनि अधिकार दिन चाहिँ भुल्ने यो काम गर्नु भएन। तपाईँले दुवैजनालाई अधिकार बराबरी दिनुपर्छ। एउटा महिला हो, ऊ पनि भारतकी एक चेली हो, अर्पणा नेपालकी एक चेली हो, दुवैजनालाई माया गर्नुहोला। तपाईँको दुवैजना श्रीमती यदि हो भने तपाईँले दुवैजनालाई बराबरी अधिकार दिनुपर्छ र अर्पणालाई उहाँको नागरिकता बनाइदिनु होला, तपाईँहरू विवाह दर्ता गर्नुहोला र सँगै तपाईँहरू मिलेर बस्नुहोला। मिलेर बसेको हामी हेर्न चाहन्छौँ। समय दिनुभयो, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ।
धन्यवाद।
तपाईँको श्रीमानसँग हामी मेलमिलाप गराएको चाहिँ छलफल पनि राख्छौँ है, हामी त्यो राख्छौँ। तपाईँ टेन्सन नमानी बस्नु होला, हामी सँगै रहनु होला है। तपाईँको श्रीमान आउनुभन्दा एक दिन अगाडि हामीलाई फोन गरेर जानकारी गराउनु हुन्छ।
हस्, हुन्छ हुन्छ।
ओके, धन्यवाद।